नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। शैक्षिक प्रमाणपत्र धितो राखेर पाल्पामा ऋण दिन सुरु, युवाहरू लाभान्वित। बाँकेमा प्रदेशकै ठूलो औद्योगिक क्षेत्र निर्माण हुने, विस्तृत परियोजना प्रतिवेदन तयार। बेलाहिया भैरहवा बुटौला सडक खण्डमा आकाशे पुल निर्माणमा ढिलाइ, निर्धारित समय सकिँदा 50% मात्रै काम। सङ्खुवा सभाको चैनपुर नगरपालिका स्थित हाइड्रो पावर बाढीले पुरियो, स्थानीय अन्धकारमा बस्न बाध्य। र आइतबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, सेन्सेटिभ परिसूचकमा पनि सामान्य गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्रणालीले आफ्नो गाडी आफै सवारी नामक व्यावसायिक अभियान आइतबारदेखि सुरु गरेको छ।
एउटा यस्तो अवस्था सिर्जना गर्न सकौँ जसबाट उहाँहरूले नेपालमै बसेर
विशेष गरी वैदेशिक रोजगारी न्यूनीकरण गर्नका लागि यो अभियान थालिएको कम्पनीले जनाएको छ। अभियान अन्तर्गत प्रत्येक टाटा सुमोको खरिदमा ग्राहकले निशुल्क ड्राइभिङ तालिम, निशुल्क मेकानिकल तालिम, सुलभ फाइनान्स र 1 वर्षको इन्सुरेन्सको सुविधा पाउने कम्पनीले जनाएको छ।
कस्ट अफ होनरसिप हामीले भन्छौँ त्यो एकदमै कम छ। हामीले क्वालिटीको कुरा गऱ्यौँ भने हामीले सबै टाटा गाडीको लागि त्यस्तै हामीले 45वटा सोरुमबाट हामीले गाडी बिक्री वितरण गर्यौँ। उत्कृष्ट गाडी सँगसँगै हाम्रो चाहना के हो भने उत्कृष्ट सर्भिस पनि दिने, सर्भिस गाडीको सर्भिस दिइरहेका छौँ।
यस अभियानले स्वदेशमा नै रोजगारीको सिर्जना गरी युवाहरू वैदेशिक रोजगारीको लागि विदेशिनु पर्ने बाध्यतालाई कम गर्ने कम्पनीले जनाएको छ।
त्यो मात्र होइन, अहिले हामीले नयाँ अर्को एउटा नयाँ क्याम्पेन सुरु गर्न गइरहेका छौँ जुन आफ्नो गाडी आफ्नो सवारी।
नेपालमा टाटा गाडीको बिक्री वितरणका लागि सिप्रदीका 19 बिक्री कार्यालय र 25 सेवा केन्द्र रहेका छन्। टोखा नगरपालिकाले पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि यही श्रावण 27 गते काठमाडौँमा विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। नगरपालिकाका मेयर प्रकाश अधिकारीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि आगामी श्रावण 27 गते काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिए। संस्कृतिविद सत्यमोहन जोशीको उपस्थितिमा र्याली निकालेर आयोजना गर्न लागि कार्यक्रममा टोखा नगरपालिकाको गुरु योजना पनि सार्वजनिक गर्ने कार्यक्रम तय गरिएको छ। टोखा नगरपालिकाले स्थानीय भाषा संस्कृतिको विकासका लागि गुरु योजना नै तय गरेको छ। सोही गुरु योजना सार्वजनिक गर्न विशेष कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी उपस्थित हुनेछन्। मेयर अधिकारीले टोखा नगरपालिकालाई समृद्ध बनाउन संघीय सरकार र प्रदेश सरकारसँग पनि विशेष सहकार्य गर्ने योजना अघि सारेका छन्। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार प्रति तोला 55,998 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि प्रति तोला 55,700 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी प्रति तोला 734 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,755 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सिद्धार्थ इन्सुरेन्सको हकप्रत सेयरमा आवेदन दिने आइतबार अन्तिम दिन रहेको छ। इन्सुरेन्सले चुक्ता पुँजीको 35%ले हुने 22,44,973 किता हकप्रत बिक्री गरेको हो। कम्पनीले हकप्रत प्रयोजनका लागि जेठ 1 गते सेयरधनी किताब बन्द गरेको थियो। यस अनुसार वैशाख 31 गतेसम्म कायम रहेका सेयरधनीले मात्र हकप्रतमा आवेदन गर्न पाउनेछन्। हाल 64,14,21,000 रुपैयाँ रहेको सिद्धार्थ इन्सुरेन्सको हकप्रतपछि कम्पनीको 86,59,18,000 रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। बीमा समितिले तोकेको पुँजी कायम गर्न कम्पनीलाई 13 करोड 41 लाख पुँजी बढाउनु पर्नेछ। इन्सुरेन्सको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। आरएसडीसी लघुवित्तको हकप्रतमा आवेदन गर्ने आइतबार अन्तिम दिन रहेको छ। लघुवित्तले 5.3 को अनुपातमा 21,59,70,000 रुपैयाँ बराबरको हकप्रत सेयर जारी गरेको छ।
कम्पनीले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि जेठ 22 गते सोमबार सेयरधनी दर्ता किताब बन्द गरेको थियो। यसअनुसार जेठ 21 गतेसम्म कायम रहेका सेयरधनीले हकप्रत भर्न पाउनेछन्। हाल कम्पनीको चुक्ता पुँजी 35 करोड 99 लाख रुपैयाँ छ। 60% हकप्रत बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 57 करोड 59 लाख पुग्नेछ। लघुवित्तको सेयर बिक्री प्रबन्धकमा NIBLS capital market रहेको छ। माउन्टेन हाइड्रो नेपाल लिमिटेडले निष्कासन गरेको साधारण सेयर आइपिओ भर्ने आइतबार अन्तिम दिन रहेको छ। कम्पनीले आयोजना प्रभावित पाँच थरका स्थानीयवासीका लागि 12,50,000 किता आइपिओ निष्कासन गरेको छ। कम्पनीले गत असार 22 गतेदेखि 12 करोड 50 लाख रुपैयाँ बराबरको 12,50,000 किता आइपिओ निष्कासन गरेको हो। आइपिओ निष्कासन बन्द छिटोमा साउन 4 र ढिलोमा साउन 20 गतेसम्म तोकिएको थियो। माउन्टेनले 12,50,000 किता मध्ये 7,50,000 किता पाँचथरको फिदिम नगरपालिका र हेलियाङ गाउँपालिकाका लागि तथा 5 लाख किता पाँचथरका अन्य क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको हो। यसका लागि न्यूनतम 50 देखि अधिकतम 6000 कितासम्म आवेदन भर्न पाइनेछ। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। घलेम्दी जलविद्युत आयोजनाले स्थानीयका लागि निष्कासन गरेको 5.5 लाख किता साधारण सेयर आइपिओ भर्ने आइतबार अन्तिम दिन परेको छ। हाइड्रोले पहिलो चरणमा असार 22 गतेदेखि आयोजना प्रभावित क्षेत्र म्याग्दी स्थित अन्नपूर्ण गाउँपालिकाका स्थानीयको लागि आइपिओ जारी गरेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र म्याग्दीका स्थानीय बासिन्दालाई 10% अर्थात् 5 करोड 50 लाख रुपैयाँ बराबरको 5,50,000 किता आइपिओ निष्कासन गरेको हो। आइपिओमा छिटोमा साउन 4 र ढिलोमा साउन 20 गतेभित्र आवेदन गर्न सकिनेछ, जसमा न्यूनतम 50 देखि अधिकतम 2750 कितासम्म आवेदन दिन पाइने व्यवस्था गरिएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भिभोर क्यापिटल लिमिटेड रहेको छ।
पाल्पाको बगनासकाली गाउँपालिकाले युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम सुरुवात गरेको छ। सरकारले शैक्षिक प्रमाणपत्रको आधारमा ऋण दिने व्यवस्था गरेसँगै स्थानीय सरोकारवालाहरूले शैक्षिक प्रमाणपत्रका आधारमा ऋण प्रदान गर्न थालेको हो।
बगनासकाली गाउँपालिकाले सार्वजनिक सूचना नै जारी गरी युवा प्रस्ताव मागेर कृषि तथा पशुपालनका लागि ऋण दिन सुरु गरेको हो। गाउँमा रहेका बेरोजगार युवाहरूलाई रोजगारीमा लाग्न प्रेरित गर्न शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन लागि गाउँपालिकाको भनाइ छ।
शैक्षिक बेरोजगार युवाहरू कोही यहीँ काम नभएर बसिरहनु भएको, कोही विदेशमा पनि हुनुभएको, यसलाई कमसेकम आफ्नै गाउँपालिकामा उहाँलाई के गर्न सकिन्छ भनेर हामीले त्यो छलफल गऱ्यौँ, गहन विचार गऱ्यौँ। यसलाई पहिलो प्राथमिकता हामीले कृषि र पशुलाई लिएर जान सकियो भने केही हदसम्म भए पनि बेरोजगार समस्या समाधान हुन्छ।
युवा लक्षित युवा स्वरोजगारी कृषि विकास पशु सेवा कार्यक्रम सञ्चालनका लागि गाउँपालिकाले यो वर्ष 7 लाख रुपैयाँ ऋण उपलब्ध गराएको छ। गाउँपालिकाको यो कार्यक्रमबाट बगनासकाली युवा कृषक समूह वडा नम्बर 2 र 3 का केही युवाले 1 देखि 4 लाख रुपैयाँ ऋण लिएर काम सुरु गरिसकेका छन्। युवा समूहका भगवान गैरेले पहिलो पटक लेयर्स कुखुरा पालनका लागि 1 लाख रुपैयाँ ऋण लिएका छन्।
नेपालमा चाहिँ रोजगारीको अवसर छैन। अब भए पनि आफ्नो हिसाबले चाहिँ नि पढाइको आधारमा चाहिँ चित्तबुझ्दो रोजगारी छैन। अनि के गर्ने त भन्दा म चाहिँ यही बरु शैक्षिक प्रमाणपत्र धितो राखेर कुनै व्यवसाय गर्छु भनेर शैक्षिक प्रमाणपत्र धितो राखी अहिले चाहिँ यो कुखुरा पालनमा लागिरहेको छु म।
गाउँपालिकाले दिएको ऋणबाट 3 महिनाभित्र काम सुरु गर्नुपर्ने हुन्छ। साथै 2 वर्षसम्म ब्याज तिर्नु पर्दैन। 2 वर्षभित्रै तिरे 5% रकम छुटको व्यवस्था समेत मिलाइएको छ। यो कार्यक्रमलाई आगामी वर्षमा समेत निरन्तरता दिइने गाउँपालिकाले जनाएको छ।
बाँकेको नौबस्तामा 5 नम्बर प्रदेशकै ठूलो औद्योगिक क्षेत्र निर्माण हुने भएको छ। औद्योगिक क्षेत्र निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ भने जग्गा अधिग्रहणको काम अघि बढिरहेको छ।
एक प्रदेश एक औद्योगिक क्षेत्र भन्ने सरकारको नीति अनुसार प्रदेश नम्बर 5 अन्तर्गत बाँकेको नौबस्तामा औद्योगिक क्षेत्रको निर्माण अघि बढेको हो। जग्गा अधिग्रहण नापी गरी औद्योगिक क्षेत्रका लागि तत्काल 338 बिघा क्षेत्रफलमा गुरु योजना बनाएर काम अघि बढेको छ। पछिल्लो समय नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले नौबस्ताको वातावरणीय प्रभाव मूल्याङ्कनको काम गरिरहेको छ।
जग्गा प्राप्ति पश्चात हामीले अब डिपिआर औद्योगिक क्षेत्रको डिपिआरको काम सम्पन्न गरेका छौँ। डिपिआरको पश्चात अहिले हामी वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अगाडि बढाइराखेका छौँ। 2-3 महिनाभित्रमा सायद EIA को काम पनि सम्पन्न हुन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकिएसँगै सडक, विद्युत, खानेपानी लगायत पूर्वाधार निर्माणको काम अगाडि बढाइने तयारी छ।
नौबस्तामा निर्माण हुने औद्योगिक क्षेत्रका लागि स्थापना हुने उद्योगलाई आशय पत्र दर्ता आह्वान समेत गरिसकिएको छ, जसमा करिब 100 उद्योगले आशय पत्र दर्ता गरेका छन्। औद्योगिक क्षेत्र स्थापना हुन लागेकोमा बाँकेका उद्योगी व्यवसायी समेत हर्षित छन्। औद्योगिक क्षेत्रले आर्थिक रूपान्तरण गर्नुका साथै रोजगारी बढाउने उनीहरूको विश्वास छ।
करदेखि लिएर हैन विभिन्न क्षेत्रमा चाहिँ यसले चाहिँ लाभदायक हुने भयो।
गुरु योजना अनुसार 9 रोपनीदेखि 30 रोपनीसम्मको क्षेत्रफल उद्योगका लागि छुट्याइएको छ। सरकारले उक्त औद्योगिक क्षेत्र निर्माणका लागि करिब 6 देखि 8 अर्ब रुपियाँ खर्च गर्नुपर्ने देखिएको छ। प्रदेश सरकारले समेत यो वर्ष उक्त औद्योगिक क्षेत्रका लागि 5 करोड बजेट विनियोजन गरेको छ।
बेलहिया भैरहवा बुटौल सडक खण्डमा निर्माणाधीन 10वटा आकाशे पुलको निर्धारित समयमा 50% मात्रै काम सम्पन्न भएको छ। प्राविधिक त्रुटि र ठेकेदारको लापरवाहीका कारण पुल समयमै निर्माण हुन नसकेको हो।
गत असार मसान्तसम्म निर्माण पूरा गर्ने महादेव खिम्ती एसियाटिक महेश जेवीले 15 महिना अघि ठेक्का पाएको 10वटै पुलको निर्माण अहिले अल्पत्र अवस्थामा छ। समयमा काम नसक्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी सरकारले दिएपछि बेलहिया भैरवा बुटोल सडक खण्डमा निर्माणाधीन पुलको काम तोकिएको समयमा आधा मात्रै भएको छ।
बेलैया बुटवल सडकद्वारा निर्माणाधीन ओभरहेड ब्रिजहरूको फिजिकल प्रोग्रेस चाहिँ हाम्रो 26% छ र फाइनेन्सियल प्रोग्रेस 26% छ, फिजिकल नियर एबाउट 50% जति छ हाम्रो।
बुटोलका 7 र भैरवाका 3 गरी कुल 10वटा पुल मध्ये कुनै पनि पुलको निर्माण सकिएको छैन। बुटोलको ट्राफिक चोकमा निर्माण गरिने भनेको आकाशे पुलको त एउटा पिल्लर मात्र गाडेर छोडिएको छ। 2073 चैत्र 23 गतेबाट पुलहरूको निर्माण सुरु भएको थियो। ठेक्का सम्झौता गर्ने समयमा गत मङ्सिरमै पुल निर्माण सक्ने भनेको ठेकेदार कम्पनी अहिले काम नै अलपत्र छोडेर बसेको छ। अधिकांश पुलको स्टेप, ऱ्याम्प, फाउन्डेसन र स्ट्रक्चरको काम सकिए पनि सुपर स्ट्रक्चर र फलामको बार राख्ने काम हुन नसकेको ठेकेदार कम्पनीकै स्वीकारोक्ति छ।
अहिलेसम्म हाम्रो फाउन्डेसनदेखि लिएर यो सब स्ट्रक्चरदेखि लिएर सुपर स्ट्रक्चरदेखि हाम्रो यो ऱ्याम्पको स्टेप ऱ्याम्पहरूसम्मको काम भइसकेको छ। अब हाम्रो बाँकी भनेको अब एक दुई ठाउँ स्टेपहरू गर्न बाँकी छ। लगभग लगभग काम हाम्रो 75% काम सम्पन्न भइसक्यो।
प्राविधिकहरूका अनुसार समयमा काम पूरा नगरेकाले ठेकेदार कम्पनीलाई बढीमा 1 करोड 11 लाख रकम हर्जाना तिर्नुपर्ने देखिन्छ। समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुको सट्टा सडक निर्माण आयोजनाले 6 महिना म्याद थप गर्ने तयारी गरेको छ। निर्माणाधीन 10वटा पुलको निर्माण लागत 11 करोड 11 लाख 15 हजार रुपैयाँ रहेको छ।
सङ्खुवा सभाको चैनपुर नगरपालिका 1 याङ्सीजुङमा बाढीले हाइड्रो पावर पुरेपछि स्थानीय अन्धकारमा बस्न बाध्य छन्। अविरल वर्षासँगै आएको बाढीले निदुवा खोला लघु जलविद्युत आयोजनाको हाइड्रो पावरको विद्युत गृह बगाएपछि स्थानीय निर्माणमा जुटेका हुन्।
गत साउन 4 गते 14 किलोबाट विद्युत उत्पादन गर्दै आएको निदुवा खोला लघु जल विद्युत आयोजना बाढीले पुर्यो। बाढीले विद्युत गृह नहर समेत बगाएपछि स्थानीय अन्धकारमा बस्न बाध्य छन्। करिब 45 लाख बराबरको क्षति भएपछि यति बेला उपभोक्ता नै निर्माणमा जुटेका छन्। जलविद्युत आयोजनाबाट 123 घरधुरी लाभान्वित छन्। यति बेला दैनिक 150 उपभोक्ता श्रमदान गरिरहेका भेटिन्छन्।
हामी गाउँले आफैले जुटेर चाहिँ हामीलाई यसलाई पुनर्निर्माणको लागि हामी खटिरहेका छौँ।
अझै कुनै बेला लान सक्ने सम्भावना छ। त्यस्तो समस्याको बावजुद पनि हामी त्यो समयको बावजुद कुनै प्रवाह नगरिकन, त्यो समस्या कुनै प्रवाह नगरिकन हामी अहोरात्र खटेर यो विद्युतलाई पुनः सञ्चालन गर्ने काममा अगाडि बढिराखेका छौँ।
2067मा विद्युत उत्पादन भएपछि गाउँ नै लोडसेडिङ मुक्त भएको थियो। तर बाढीका कारण एलसी बोर्ड, टर्बाइन, जेनेरेटर लगायतका उपकरण काम नलाग्ने अवस्थामा पुगेपछि स्थानीय अन्धकारमा बसिरहेका छन्। विद्युत सञ्चालनका लागि 10 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ।
लगभग अनुमानित 10 लाख रुपियाँको आवश्यक परेको छ र यो रकम मात्रै भए पनि हामी बत्ती बाल्नका लागि सक्छौँ भन्ने हामीलाई आशा राखेका छौँ।
विद्युत नहरमा पानी ल्याउनका लागि काठको अस्थायी नहर बनाइएको छ। अस्थायी रूपमा विद्युत गृह निर्माण गरी आवश्यक उपकरण खरिद गर्न ऋण लिने तयारी गरेका छन्। तत्कालीन जिल्ला विकास समिति र स्थानीयको सक्रियतामा निर्माण भएको विद्युतले बेलुकी 5 देखि बिहान 10 बजेसम्म विद्युत सञ्चालनमा थियो। उपभोक्ताले मासिक 70 रुपियाँ तिर्दै आएका थिए। विद्युत सञ्चालनमा ल्याउन स्थानीय दिनभर श्रमदान गरे पनि आर्थिक भने जुटाउन नसक्दा समस्या भएको उनीहरूको गुनासो छ।
कास्कीका किसान च्याउ खेतीबाट मनग्गे आम्दानी गर्दैछन्। बजारमा च्याउको बढी खपत हुन थालेपछि किसानमा च्याउ खेतीको आकर्षण बढ्दै गएको छ।
पोखरामा दैनिक 2500 किलो च्याउको खपत हुने गरेको पाइएको छ। जिल्लाको भुर्ज खोला, पुरनचौर, लामाचौर, लेखनाथ हेम्जा क्षेत्रमा उत्पादित च्याउको खपत पोखराको बजारमा भएको छ। पोखरामा भारतीय बजारको च्याउ समेत आउने गरेको छ। च्याउ हरितकण भएको एक प्रकारको वनस्पति भएको र स्वास्थ्यका लागि पनि यो अत्यन्तै गुणकारी भएकोले बजारमा च्याउको माग बढ्दै गएको हो।
एभरेजमा हाल्दाखेरि 300 देखि 500 केजीभित्र त्यही आइरहेछ अहिले उत्पादन।
च्याउ खेती गर्न पनि सजिलो र बजार मूल्य पनि राम्रै भएका कारण किसानहरू यो खेतीतर्फ आकर्षित भएका छन्। यसबाट किसानले मनज्ञ आम्दानी समेत गर्ने गरेका छन्। जिल्लाका किसानहरूले कन्या जातको च्याउको उत्पादन धेरै गरिरहेका छन्। किसानले फर्मबाट च्याउ बिक्री गर्दा 200 रुपैयाँ प्रति किलोले बेच्ने गरेका छन्। किसानले सिताके, गोब्रे, पराले, ग्यानोडर्मा जातका च्याउको उत्पादन गर्ने गरेका छन्। पोखरेली बजारमा दैनिक 6 लाख भन्दा बढीको च्याउ बिक्री हुने गरेको छ।
8-9 लाख हुन्छ, कहिलेकाहीँ राम्रो भइदियो भने त्यति सजिलै उत्पादन गर्न सकिन्छ।
तर च्याउ किसानहरूले गरिरहेको प्रयासलाई राज्यले खासै ध्यान दिन नसकेको र सरकारी अनुदानको सूचीमा च्याउ कृषकहरू नपरेको उनीहरूको गुनासो छ। राज्यले च्याउ किसानहरूका लागि आवश्यक सहयोग, तालिम लगायतका कार्यक्रमको आयोजना गरे यस क्षेत्रका किसानले च्याउ खेतीबाटै आत्मनिर्भर बन्न सक्ने उनीहरूको भनाइ छ।
आइतबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको सेयरमा कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा सेयर बजारमा गिरावट देखिएको छ।
आइतबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से उतार चढावका बीच बन्द भएको हो। आइतबार 1.43 अङ्कले घटेर परिसूचक नेप्से 1198.88 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.18 अङ्कले घटेर 250.97 अङ्कमा बन्द भएको छ। आइतबार सेयर बजारमा लगानीकर्ता आकर्षित हुन नसक्दा कारोबार रकममा गिरावट आएको हो। आइतबार 160 कम्पनीको 16,70,49,684 रुपैयाँ भन्दा माथिको 5,97,597 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, विकास बैंक, माइक्रो फाइनान्स, जीवन बीमा, अन्य लगायतका परिसूचक बढेका छन्। उत्पादन तथा प्रशोधन, फाइनान्स, जलविद्युत, बैंकिङ लगायतका कारोबार घटेका छन्। सानीमा हाइड्रो पावरको 80 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटेसँगै सिटी एक्सप्रेस फाइनान्स कम्पनीका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। आइएमई जेनरल इन्सुरेन्सका लगानीकर्ताले भने 6.30ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से घटेको छ। राम्रा कम्पनीको मागभन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेलाई दबाब पारेपछि परिसूचक घटेको हो।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।